के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? मेरो जीवनमा धेरै गल्ती भयो, के परमेश्वरले मलाई अझै क्षमा गर्नुहुन्छ? आजको सन्देश तपाईको लागि हो। आज हामी हेर्नेछौं, येशू केवल शरीर निको पार्नुहुन्न, उहाँले आत्मा पनि बचाउनुहुन्छ। अभिवादन जयमसिंह प्रियजनहरू, आज हामी पवित्र वचन मत्ती 9 अध्यायबाट परमेश्वरको अचम्मको प्रेम, दया र शक्ति बुझ्नेछौं। शीर्षक क्षमा, दया र विश्वासको शक्ति। 1. पाप क्षमा र चंगाई। एक लुलो मानिसलाई येशू कहाँ ल्याइयो। येशूले भन्नुभयो, तिम्रा पापहरू क्षमा भए। अनि पछि उहाँले शरीर पनि निको पार्नुभयो। सन्देश, येशूको पहिलो प्राथमिकता हाम्रो पाप क्षमा गर्नु हो। 2. मत्तीको बोलावट। मत्ती एक कर उठाउने थिए। समाजले उनलाई पापी भन्थ्यो, तर येशूले भन्नुभयो, मेरो पछि लाग। सन्देश, येशू पर्फेक्ट मानिसलाई होइन, पापीलाई बोलाउनुहुन्छ। 3. पापीहरूसँग संगति। येशू पापीहरूसँग बस्नुभयो। फरिसीहरूले आलोचना गरे। येशूले भन्नुभयो, म धर्मीहरूका लागि होइन, पापीहरूका लागि आएको हुँ। सन्देश, दया बलिदानभन्दा ठूलो हुन्छ। 4. विश्वासले चंगाई। 12 वर्षदेखि बिरामी महिला केवल येशूको वस्त्र छोएर निको भइन्। येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचायो। सन्देश, सानो विश्वास पनि ठूलो चमत्कार ल्याउँछ। 5. मृत्युमाथि अधिकार। एक छोरी मरेकी थिइन्। येशूले हात समातेर जीवित पार्नुभयो। सन्देश, येशू मृत्युभन्दा पनि शक्तिशाली हुनुहुन्छ। 6. अन्धाहरूले दृष्टि पाए। 2 अन्धाहरूले विश्वासका साथ पुकारे। येशूले आँखा खोल्नुभयो। सन्देश, येशू हाम्रो आँखा खोल्न सक्नुहुन्छ, शारीरिक मात्र होइन, आत्मिक पनि। 7. बोल्न नसक्ने मानिस, दुष्ट आत्माले मानिसलाई बाँधेको थियो। येशूले मुक्त गर्नुभयो। सन्देश, येशूसँग अन्धकारमाथि पूर्ण अधिकार छ। 8. येशूको करुणा। येशूले भीड देख्नुभयो। तिनीहरू गोठालो बिना भेडा जस्तै थिए। सन्देश, येशू तपाईलाई देख्नुहुन्छ। उहाँ तपाईको पीडामा करुणा गर्नुहुन्छ। 9. फसल धेरै छ। येशू भन्नुहुन्छ, फसल धेरै छ तर कामदार थोरै छन्। सन्देश, हामी सबै बोलाइएका छौं परमेश्वरको काममा लाग्न। हामीले सिक्नुपर्ने कुरा, येशूले पाप क्षमा गर्नुहुन्छ। उहाँले पापीलाई बोलाउनुहुन्छ। विश्वासले चमत्कार ल्याउँछ। येशू मृत्युभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँ करुणामय हुनुहुन्छ। हामी पनि उहाँको कामका लागि बोलाइएका छौं। चुनौतीका कुरा, के तपाई आफ्नो पाप बोकेर बस्नु भएको छ? के तपाई येशूलाई पछ्याउन तयार हुनुहुन्छ? के तपाईको विश्वास साँचो छ? के तपाई परमेश्वरको काममा लाग्न तयार हुनुहुन्छ? निष्कर्ष, प्रियजनहरू, मत्ती 9 अध्यायले हामीलाई स्पष्ट सिकाउँछ। येशूले क्षमा गर्नुहुन्छ। येशूले निको पार्नुहुन्छ। येशूले बोलाउनुहुन्छ। यदि तपाई विश्वास गर्नुहुन्छ भने तपाईको जीवन पनि परिवर्तन हुनेछ। अन्तिम प्रार्थना, हे परमेश्वर, हामीलाई साँचो विश्वास दिनुहोस्। हामीलाई क्षमा गर्नुहोस् र तपाईको मार्गमा हिँड्न सिकाउनुहोस्। हामीलाई तपाईको कामका लागि प्रयोग गर्नुहोस्। येशूको नाममा आमेन। अन्त्यमा, यदि यो सन्देशले तपाईलाई छोयो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, सेयर गरेर अरूलाई पनि आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।